अहिले हामी त्यहाँ जाहेर भएपछि आउँछ नि त। जाहेर दर्ता भएपछि तपाईँहरूबाट आइहाल्दैन।
दर्ता गर्न नेकपा एमालेका व्यक्ति आएको छ, तर भित्र छिर्न दिइरहेको अवस्था छैन। यो निलो सर्ट लगाएको हुनुहुन्छ उहाँ।
चारजना हुनुबाट एकजना पदाधिकारी,
तिनजना नाम टिपेको छ सर, एकजनाले कुर्सी आरक्षण
चारजना पठाउ, केही अरू कोही जाँदैन। म रमेश त के अरे हाम्रो यससँग म कुरा गर्छु नि त।
किलो 1 यो तिनजनाको नाम टिपेको छ सर, तिनजना
त्यहाँ सरले पदाधिकारी अरूमा कोही जाँदैन क्या, तिनीहरू।
त्यहाँ आवश्यकता पऱ्यो भने पठाउँला नि सर।
होइन, एउटै पदाधिकारी एउटालाई मात्रै बुझ्यो कि एउटा पदाधिकारी किन बाहिर राख्नु
तपाईँलाई
त्यहाँ लेखेको है, लेखेकोमा
दर्शकवृन्द, एमालेका नेता, विद्यार्थी नेताहरू यति बेला उजुरी दिनको लागि, जाहेरी दिनको लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा आइसकेको स्थिति हो।
सबैजना साइड। त्यो उन्दा बाटो गाडीहरू आउँछ।
बाटो सर, गाडीहरू आइरहेको छ सर, बाटोमा भिडभाड नगरौँ सर।
उहाँको जाहेरी दर्ता हुन्छ कि हुन्न हो, त्यो चाहिँ हेरौँ। होइन, हेरौँ न फेरि अहिले।
आइहाल्छ नि विषय त, श्रम शोषण भन्ने विषय त सबैभन्दा सजिलो त्यही त हो। के होइन भन त?
बालेन विरुद्ध जाहेरी दर्ता दिनको लागि श्रमिक बराल लगायतका केही नेताहरू भित्र जानुभएको छ। प्रतीक्षा गर्दैछौँ हामी बाहिर के हुनेछ भित्र। हामी काठमाडौँ जिल्ला परिषदमा छौँ।
तर होइन है, म त हटाउनु गएको।
चौतारीको बरा। त्यही हो।